विकासलाई तपाईको बीचमा बाधा नपार्दिनु हुन म सबै न्यायालयहरूलाई, बुद्धिजीवी कर्मचारीहरूलाई
विकास विरोधी होसियार, विकास विरोधी होसियार, गठबन्धनका नाममा गलत प्रचारबाजी बन्द गर, गठबन्धनका नाममा गलत प्रचारबाजी बन्द गर, मानहानि गर्न पाइँदैन, मानहानि गर्न पाइँदैन, बन्द गर, मानहानि गर्न पाइँदैन, झुटो मुद्दा चाहिँदैन, मुद्दाहरू छानबिन गर, सञ्चालित योजना चालु गर, दोषीमाथि कारबाही गर, सत्य तथ्य छानबिन गर, जनता ठग्न पाइँदैन, झुटा मुद्दा लाउन बन्द गर, सञ्चालित योजना सुचारु गर, प्रतिक्रियावादी होसियार, विकास विरोधी होसियार, गठबन्धनका नाममा गलत प्रचारबाजी बन्द गर, गठबन्धनका नाममा गलत प्रचारबाजी बन्द गर, मानहानि गर्न पाइँदैन, झुटो मुद्दा पाइँदैन, मुद्दाहरू छानबिन गर, सञ्चालित योजना चालु गर, दोषीमाथि कारबाही गर, सत्य तथ्य छानबिन गर, जनता ठग्न पाइँदैन, झुटो मुद्दा लाउन बन्द गर, सञ्चालित योजना सुचारु
विकास विरोधी होसियार गठबन्धनका नाममा प्रचार प्रसारबाजी बन्द गर। मानहानि चाहिँदैन।
सञ्चालित योजना सुचारु गर, दोषीमाथि कारबाही गर, सत्य तथ्य छानबिन गर, जनता ठग्न पाइँदैन, गलत प्रचारबाजी बन्द गर, गठबन्धनका नाममा गलत प्रचारबाजी बन्द गर, मानहानि गर्न पाइँदैन, झुटा मुद्दा चाहिँदैन, मुद्दाहरू छानबिन गर, सञ्चालित योजना चालु गर, दोषीमाथि कारबाही गर, सत्य तथ्य छानबिन गर, जनता ठग्न पाइँदैन, झुटा मुद्दा लाउन बन्द गर, सञ्चालित योजना सुचारु गर, प्रतिक्रियावादी होसियार, प्रतिक्रियावादी होसियार, जनता ठग्न पाइँदैन, झुटा मुद्दा लाउन बन्द गर।
विकास प्रेमी एउटा लीला कुमार चौहानले गरेको योजना हेर्दाखेरि सबै जनता खुसी नै थिए र खुसी नै छन्। अझै पनि हजारौँ गरिबको घरमा उज्यालो पारेको छ, हजारौँ खाना लगाइदिएका छन्, खाने पानी दिएको छ, बाटाघाटा पुर्याएका छन्, खानेको उसलाई जडान पुग्नेलाई जडान दिएका छन्, कसैलाई पाल दिएका छन्, कसैलाई पलेला दिएका छन्। कसको चिन्ता नबुझ्ने नेताहरूको, नेतालाई यस्तो गर्ने उहाँहरूको पनि त नेता हामी जनता नै हो नि, उहाँहरूका चाहिँ हामी अरू मान्छे होइनौँ। तर आज जनताको मार्ग उहाँहरूले नबुझेर यस्तो दुःख दिएको जनताको मानहानि त हाम्रो उसको मात्रै होइन, जनता पनि अति माया गर्छौँ। यी जनताले गरेको मागलाई यहाँहरूले बुझ्नुपर्ने हुन्छ। नेताहरूज्यूहरूले यस्तो अन्याय गरेर मुद्दा लाउन पाइँदैन। उहाँहरूको ठाउँमा छ त्यो मुद्दा, उहाँहरूको प्रतिनिधि गर्ने ठाउँमा छ। ती पनि त भोलि उठेर जाँदा उहाँहरूको पनि जनता हो। हामी यो जनतालाई कति दुःख दिएको होला। जनताको माग पुरा हुनुपर्छ। आज हामी जनताले दुःख पाउनु हुँदैन, विकास भएको छ। यो जनप्रतिनिधिहरूले यो वार्ड नम्बर 8को भ्रष्टाचार होइन, यो जनतामाथिको भ्रष्टाचार हो, जनतालाई दुःख दिएको हो। उहाँहरू भोलि उठेर यसै गरी जनतालाई देखाएर विकास गरेर उहाँहरूले पनि जनताले मूल्याङ्कन राख्छन्, जनताको हातमा कानुन छ, आफ्नो आफ्नो नेताको हातमा कानुन छैन। भोलि मूल्याङ्कन लाउँछन्, लीला कुमारको भरोसा भने उसलाई हराएर खेदिहाल्छौँ हामी। उसलाई किन राख्ने, उसले गर्ने के हो त? मागेर लगेर जनताको चित्त बुझाएको छ। यी जनता किन आकाशले चित्त नबुझेको भए? चित्त बुझेको छ, विकास गरेको छ, अन्यायमा मुद्दा लाउनु पाइँदैन। यो मुद्दाको छानबिन हुनुपर्छ। हाम्रो अब भन्ने साथीहरू धेरै छन्, धेरै मौका पनि भन्ने छैन, तर हामी खुसी छौँ, जनता वार्ड नम्बर 8का खुसी छन् र हामी बुढापाका बालबालिका सबै आउनुपर्ने बाध्यता छ। किनभने विकास गर्ने मान्छेको नाम नराम्रो हुँदो रहेछ, खाने चाहिँ मान्छे राम्रो हुन्थे, तर उहाँहरूले यो देख्नु भएन नेताजीहरूले। भोलि उहाँहरूले पनि नेता हुनुहुन्छ भने त जनता खुसी पार्नु नि, यी जनतालाई किन यस्तो दुःख दिनु? हामीले पाएको विकास हामी फुल्छौँ, पुग्ने कुरा हाम्रो अरू वार्डमा भन्दा हामी सम्पन्न छौँ। यी जनतालाई दुःख दिनुभयो, उहाँहरू प्रतिनिधि हुनुहुन्छ भने त जनता खुसी पार्नु नि, भोलि उहाँहरू पनि चुनावमा जाइहाल्नुहुन्छ नि। जनताको हातमा कानुन छ, जनताले नेता चिनेका छन्। मान्छे जनता त के हुन् भगवान् हुन्। तर आज जनतालाई यस्तो दुःख दिएर मार्ग दिएर गर्दै गरेको विकास भ्रष्टाचार भनेर विकास थुन्न पाइँदैन, विकास विरोध गर्न पाइँदैन। विकास हाम्रो हुँदै गरेको विकासलाई किन थुनिदिनु भयो उहाँहरूले? तर भोलि जनताले मूल्याङ्कन लाउनेछन्। हाम्रो विकास हुनुपर्छ, हाम्रो माग पुरा भएको छ, जनता खुसी छन् भन्दै मेरो साथीहरूको बोल्ने मौका उनीहरूले पनि पाउनुपर्छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज पनि हामी कर्णालीकै अवस्थामा बस्ने 4 वर्षसम्म उहाँहरू कहाँ हुनुहुन्थ्यो? अहिले चुनावको बेलामा चाहिँ हरेक हरेक विकास नै रोकिदिनु भयो, पहिला पनि विकास रोकिदिनु भयो हरेक मुद्दा लगाएर। अहिले पनि हामी सधैँ अँध्यारोमा कर्णालीमै बस्ने हो त? पक्कै पनि हामी कर्णालीमा बस्न सक्दैनौँ। हामीलाई विकास चाहिएको छ। हामी कुनै राजनीतिकमा भाँडिएर होइन, हामी एकजुट भएर, हामी वडा नम्बर 8 का जनताहरू एकजुट भएर पक्कै पनि विकासका लागि आएका हौँ। हामी कसैमा राजनीतिमा कसैलाई हस्तक्षेप गर्नका लागि, कसैको आस्थामाथि खेलवाड गर्नका लागि हामी पक्कै पनि आएका होइनौँ। हामी सधैँभरि विकास चाहन्छौँ। हामी कसैको राजनीतिमा को हार्ला को जित्ला मुख्य कुरा होइन। मुख्य कुरा यो हो कि वडा नम्बर 8 मा शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, हामीलाई बाटो चाहिएको छ। तर त्यो विकासका कामहरू अहिले बन्द भएका छन्। हामीलाई विकास चाहियो, हामी हिँड्ने ठाउँ छैन। अहिले बर्खा मासको समय आएको छ, त्यस कारणले गर्दा हामीलाई विकास चाहिएको छ। यस विषयमा आफ्ना भनाइहरू राखिदिनको निमित्त म हर्कबहादुर चौहानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चाहिँ धेरै चाहिँ अप्ठ्यारो, धेरै जरुरी कामहरू थिए। हाम्रो एउटा चाहिँ सिजनको बेला थियो, हामीले तपाईँको मकै छर्न आलु रोप्नको धमाधम थियो, तर पनि आज एउटा बाध्यमा भएर हामी तपाईँको यहाँ आउनु पर्यो। किन भन्दाखेरि तपाईँको हरेक कामहरूलाई बिताएर हरेक कामहरूलाई थाती राखेर हामी आउन बाध्य बनाए यहाँ चाहिँ साथीहरूले। एउटा विकासको क्रममा तपाईँको हाम्रो दिक्तेल मझुवागडी वडा नम्बर 8 मा यो ठुलै तपाईँको खेल भएको छ र कमरेड लीला कुमार चौहानले चाहिँ तपाईँको अलिकति धेरै परिवर्तन र विकास ल्याउनु भएको थियो, तर साथीहरूलाई यो पथ्य भएन। त्यहाँ तपाईँको हाम्रो।
दोषीमाथि कारवाही गर, दोषीमाथि कारवाही गर, मनोनी गर्न पाइँदैन, झुटो मुद्दा चल्दैन, मनोनी गर्न पाइँदैन, झुटो मुद्दा चल्दैन। सञ्चालित योजना सुचारू गर, सञ्चालित योजना सुचारू गर।
आज हामी कराउँदै आएका छौँ र यो विकासलाई तपाईँको बिचमा बाधा नपारिदिनु हुन म सबै न्यायालयहरूलाई, बुद्धिजीवी कर्मचारीहरूज्यूलाई म आग्रह गर्दै मेरा दुईटा यहीँ भनाइराख्न चाहन्छु। धन्यवाद।
गरेको विकास अहिले हाम्रो विकास पनि रोकिन्छ, बाधा पनि धेरै पर्छ। हामीलाई धेरै असरमा परेर हामी यहाँ यो प्राङ्गणमा।
धन्यवाद। उहाँ बोल्दा बोल्दै भए पनि मैले रोक्न बाध्य भएँ। हामीलाई एकैछिन चाहिँ शान्त भएर बसिदिनु भन्ने आग्रह आएको हुनाले हामी सबैजना आफ्ना ठाउँमा चाहिँ शान्त भएर एकैछिन कुरिदिनु हुन र हाम्रो न्याय के आउँछ सुनिदिनु हुन सबमा म अनुरोध गर्दछु।